नमस्कार सम्पूर्णमा। फेरि आज म कालिम्पोङको लोवर बमबस्तीमा मेरो आदरणीय दाजु प्रकाश दाहालज्यूकोमा आएको छु है। र अस्ति तपाईँहरूले पहिलो वैशाखको दिनको भ्लग हेर्नुभयो है। त्यो जुन चाहिँ भ्लगमा चाहिँ हामी नेपाली होइनौँ, हामी किन नेपाली होइनौँ भन्नेमा उहाँले एउटा छोटो विवरण दिनुभएको थियो। र आज चाहिँ म उहाँलाई फ्रेममा ल्याएर है उहाँको परिचय तपाईँहरू अगाडि साट्न चाहन्छु। किनभने पहिलाको एट्टिजदेखि लिएर ट्वेन्टिजको मिडसम्मको लागि चाहिँ प्रकाश दाहाल को हुनुहुन्छ भनेर प्रायः थाहा छ र अहिलेको युवा पिँढीलाई चाहिँ प्रकाश दाहाल को हो भन्ने हुन्छ र स्वयं उहाँको परिचय म उहाँलाई साट्न चाहन्छु है। तपाईँलाई एकदमै स्वागत मेरो भ्लगमा फेरि आइदिनु भयो दादा है।
नमस्ते,
र तपाईँ प्रकाश दाहाल है को हुनुहुन्छ है, अनि तपाईँ कहाँको हुनुहुन्छ त्यो पनि मलाई पहिला जस्तो क्वेसन सोधेँ कि त्यो अलिकति अहिलेको युथहरूले, पुरानो मान्छेलाई प्रायः सबैलाई थाहा छ है तपाईँ को हुनुहुन्छ भनेर, र अहिलेको युथले पनि अलिकति बुझोस् न, त्यो अलिकति भनिदिनुहोस् न।
धन्यवाद छ सम्पूर्णलाई। मेरो गोर्खे अभिनन्दन, सबैलाई नमस्कार। मेरो नाम प्रकाश दाहाल। म मेरो पुर्खौँदेखि यही जग्गा हो, बमबस्ती, लोवर बमबस्ती, कालेबुङ। मेरो जन्म यहीँ कालेबुङकै हो र यहाँ हामी हाम्रो एउटा सन्तान, धेरै ठुलो सन्तानहरू छौँ हामी यहाँ। र हामी धेरै पूर्वकालदेखि भनौँ न, यो ठाउँमा कुनै त्यति बेला डेभलपमेन्ट नआइकन केही पनि थिएन, बाटोघाटो, बिजुली बत्ती केही नहुँदैदेखि, जङ्गल मुलुक हुँदैदेखिको हाम्रो शाखा सन्तानहरू यहीँदेखि नै हो। र हाम्रो 200-250 वर्षको अगाडिदेखिको इतिहास यस ठाउँमा छ र म यहाँकै पर्मानेन्ट बासिन्दा।
उहाँ कालिम्पोङ लोवर बम बस्तीको पर्मानेन्ट बासिन्दा है। र उहाँको शैक्षिक जीवन है, स्कुलिङ, उहाँले कलेज कहाँबाट गर्नुभएको त्यो पनि तपाईँ अलिकति बुझिदिनुहोस् है यो भ्लगको माध्यमबाट। त त्यो अलिकति तपाईँ स्कुलिङ कलेज त्यो पनि अलिकति
स्कुल त प्राइमेरी लेभलसम्म हाम्रो गाउँमै गणेश प्राइमेरी स्कुल, यहाँ प्राइमेरी शिक्षा अर्जन गरियो। त्यसपछि म एसियोमा स्कुलबाट माध्यमिक एचएस त्यहीँबाट गरियो। पछिबाट कतिवटा डिस्टर्बेन्स पनि भयो। कलेज लाइफ भन्दा पनि मैले प्राइभेटली गरेर कलेज चाहिँ मैले पूर्ण कलेज गर्न सकिनँ र मैले प्राइभेटली नै पढ्यो। र हाम्रो जीवनमा बाहिर गएर जाने पढ्ने भन्ने त्यति साह्रो त्यति बेला त्यो अवस्था पनि थिएन। खेतीबारीको काम, बाउ बराजुको पनि त्यस्तै खालको कामहरू थियो। त्यसले गर्दा स्कुलिङ त हाम्रो प्राइमेरी स्कुल त्यति बेला धेरै राम्रो थियो, टिचरहरू पनि राम्रो हुनुहुन्थ्यो। र यहीँ गाउँमै, यहीँ छेउमै गणेश प्राइमेरी स्कुल, अब अहिले त हाई स्कुल भयो त्यो स्कुल, त्यहाँबाट प्राइमेरी गरेँ। त्यहाँदेखि रहल एसियोमाबाटै मैले एसियोमा स्कुलबाटै पढेर चाहिँ एचएससम्म त्यहाँबाट गरेर चाहिँ फर्दर चाहिँ मैले प्राइभेटली पढाएँ।
अनि तपाईँले सुनिहाल्नुभयो उहाँले स्कुलिङ यहीँ तल हाम्रो गणेश मन्दिर अवस्थित त्यहाँ गणेश प्राइमेरी स्कुलबाट उहाँले गर्नुभयो र त्यहाँदेखि फर्दर तपाईँको सेकेन्ड्री र हायर सेकेन्ड्री यसमाबाट पास गर्नुभएछ। अनि त्यहाँदेखि फर्दरको एडुकेसन चाहिँ उहाँले प्राइभेटली गर्नुभएको छ। र अब त्यस्ताका जतिजना पनि व्यक्ति विशेष हुनुहुन्छ, प्रकाश दाहाल भन्दाखेरि कहीँ न कहीँ राजनीति बुझ्छौँ हामी, राजनीतिसँग जोडेको बुझ्छौँ है। र तपाईँ एकदमै एउटा एक्टिभ पोलिटिसियन पनि हुनुहुन्थ्यो त्यो टाइममा है। अनि तपाईँलाई त्यो स्कुल पढ्दादेखि नै हो कि कलेज तपाईँ जुन चाहिँ प्राइभेटली कलेज गर्दाखेरि तपाईँलाई चाहिँ राजनीतिमा चाहिँ प्रवेश गर्ने, राजनीतिज्ञ बन्ने तपाईँलाई जोस छ?
तपाईँले एकदम राम्रो क्वेसन राख्नुभयो। हुन त विद्यार्थी जीवनमा त्यस्तो राजनीतिकपट्टि त्यस्तो चासो मलाई भयो जस्तो मलाई त्यति लाग्दैन। त्यति बेला हाम्रो जति बेला हामी पढ्थ्यौँ त्यति बेला राजनीति त्यस्तो अहिलेको जस्तो एकदम राजनीति राजनीति भन्ने खालको पनि हुँदैन थियो। त्यति बेला एक दुईवटा पोलिटिकल पार्टी थिए, गोर्खा लिग थियो, कङ्ग्रेस थियो, यो बिजेपी सिजेपी भन्ने त्यति बेला हामीले सुनेको पनि थिएनौँ। बरु कम्युनिस्ट पार्टी एउटा सुनिन्थ्यो, त्यही दुई तिनवटा पार्टी थियो। र राजनीतिमा त्यस्तो खालको कन्सियस राजनीतिमा आउनुपर्छ भन्ने विद्यार्थी जीवनमा त्यस्तो खालको मलाई थाहा छैन, हामीले गरेनौँ। तर अब यो राजनीतिक जीवन भन्दा पनि कस्तो भयो भनेदेखि म त्यति बेला व्यापार गर्न थालिसकेको थिएँ र फुल रोप्थेँ म यहाँ, यही हाम्रो मात्रै निकै ठुलो जग्गा जमिन, यहाँ फुल रोप्ने कार्यक्रम गरेर म फुल चाहिँ विभिन्न ठाउँमा लगेर बेच्थेँ र दिल्लीतिर पनि हामीले फुल लगेर बेच्यौँ, दिल्ली, कलकत्ता, मुम्बईतिर। त्यही क्रममा यहाँ गोर्खाल्यान्डको एजुकेसन सुरु भइसकेको थियो। सुरु एकदम अघि एकदम सुरुवातको कुरो, त्यति बेला कजसँग चाहिँ म एकदम प्रभावित। हामी हाम्रो आफ्नै व्यवस्था हुनुपर्छ, गोर्खा जातिको आफ्नै भूभाग छ, हामी आफै निपुण छौँ, सबै कुरो छ हाम्रोमा र हाम्रो आफ्नो हुनुपर्छ भन्ने कुरोमा चाहिँ म एकदमै आकर्षित भएँ यो कुरामा। त्यसले गर्दाखेरि चाहिँ यसमा म पनि सहभागिता हुनुपर्छ भन्ने मलाई लागेर गाउँमा एउटा मिटिङ थियो सुरुवातमा। त्यति बेला सिके प्रधान आउनुभएको थियो, अहिले बुझ्दाखेरि सिके प्रधान अरू पनि एक दुईजना नेताहरू अब त्यति बेलाका आउनुभएको रहेछ र यहीँ सरस्वती स्कुलमा एउटा मिटिङ भयो। अनि मिटिङ सकेपछि मिटिङै अन्तमै भित्रै मिटिङ हुँदाहुँदै यो गाउँबाट एउटा नेता छान्नुपर्छ, एउटा त्यति बेला कन्भेनर भन्थ्यो, त्यो कन्भेनर चाहिँ अब छान्नुपर्छ, कसैको नाम भन्नुहोस् भन्दा एक दुईजनाले मेरो नाम अचानक भनिदिए। भन्दा मैले भने होइन, म त व्यापार वाणिज्य गर्छु, कज त ठिक छ तर म सपोर्ट गर्छु, सबै गर्छु, म त यसरी बस्नु त सक्दिनँ भन्दा होइन सबैले होइन नामकै लागि भए बसिदिनुपर्छ हेन तेन भने। अनि त्यही दिनदेखि म अब राजनीतिमा बिस्तारै बिस्तारै पसेँ र गर्दै गयौँ। विभिन्न कार्यक्रमहरू आयो। त्यति बेला कालो झन्डा सुरु भयो, कालो झन्डा देखाउने, त्यसको बादमा 3 दिने एउटा हामीले कालिम्पोङमा एउटा जुलुस गऱ्यौँ। त्यसो गर्दै गर्दै 27 जुलाई भयो। विभिन्न कार्यक्रममा बिस्तारै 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 पस्दै पस्दै र हामीले एउटा आन्दोलनको रूपरेखा पनि त्यस्तै खालकै थियो, परिस्थिति पनि गम्भीर हुँदै गयो डे बाई डे। र त्यति बेला अब आफ्नो त मेरो मात्रै होइन, थुप्रैको घर सर जल्यो, मेरो पनि त्यति बेला घर थुप्रै जल्यो, अब झन् म त नेता, मेरो त के नजल्ने। र त्यसरी नै हामी अगाडि बढ्दै गयौँ। र अब यो त्यति बेला त राजनीति भन्ने कुरा थिएन, हामी चाहिँ राजनीति गर्न आएको पनि होइनौँ। हामी त यो जुन मुद्दा थियो, जुन इस्यु थियो, त्यो इस्युमा सपोर्ट गरेर हामी बङ्गालबाट अलग हुनुपर्छ, हाम्रो आफ्नै भूभाग हुनुपर्छ, हाम्रो सम्पूर्ण चिज हाम्रो आफ्नै छ, हामी संस्कृति हाम्रो अलग्गै, सबै कुरो लिएर चाहिँ त्यो विषयवस्तु लिएर चाहिँ त्यसमा बसेको थियौँ। राजनीति गर्छौँ भनेर आएको पनि होइन। र एउटा सबैभन्दा ठुलो कुरो चाहिँ कुनै पनि चिज जस्तो रेभोल्युसनको पछाडि एउटा रिफर्मेसन आउँछ भन्ने एउटा मलाई एउटा विश्वास थियो, हुन्छ होला, त्यसले एउटा रिफर्मेसन आउनुपर्छ भन्ने मूलभूत कुरामा चाहिँ म त्यसमा लागेको थिएँ। हुन त रिफर्मेसन कतिको आयो के आयो त्यो अब समयले सबैलाई थाहा भएकै कुरो हो, यसमा म बेसी चर्चा विचर्चा गर्न चाहदिनँ। र मूलभूत कुरा चाहिँ एउटा रिफर्मेसन पनि आउँछ, एउटा रिभोल्युसन हो भन्ने हिसाबमा त्यसमा म लागि परेँ। मैले एकदम अघिल्लो पङ्क्तिमा बसेर आन्दोलन गरेँ। यो एरियाको कमान्डै सम्हालेर मैले आन्दोलन गरेँ। म यो एरियाको पछि गएर चिफ कन्भेनर भएँ। मेरो अन्डरमा 14 जना कन्भेनरहरू थिए। माथि दुर्पिनदेखि रेलीखोला, बागधारादेखि लिएर कम्सीसम्म यो इन्टायर एरिया मेरो कमान्डमा थियो। र हामीले जानी नजानी सकि नसकी एउटा ठाउँसम्म हामी लान सक्यौँ, चेष्टा गऱ्यौँ। त्यसको पछि चाहिँ त्यहाँबाट राजनीति सुरु भयो।
तपाईँले जुन चाहिँ त्यो कजको कुरा गर्नुभयो नि है, त्यति बेला स्वर्गीय शेखर प्रधानज्यू पनि आउनु भएको थियो। त्यति बेला कुनै पोलिटिकल पार्टीको ब्यानरमा चाहिँ थियो कि इन्डिभिजुअल कज थियो?
होइन, त्यति बेला जिएनएलएफ त सुरु भइसकेको थियो र जिएनएलएफकै उहाँहरूले प्रचार गर्दै आउनु भएको थियो र त्यस प्रचारमा चाहिँ उहाँहरूसँग भेट भएको।
जेनरल थियो थिएन? जिएनएलएफ है, जिएनएलएफ भन्दाखेरि अब सबैजनाले आँखा छिम गरेर हेर्दा पनि आपाको उनीहरू अगाडि झल्किन्छ अहिले पनि है। र कुरा बुझ्दाखेरि हामीले जान्दाखेरि एकदमै है हाम्रो जुन चाहिँ एजुकेसन भयो 86को है, 86को एजुकेसनमा पनि तपाईँ संलग्न हुनुहुन्थ्यो र 86कै आन्दोलनको सुरुवात चाहिँ कुन चाहिँ एजेन्डाबाट स्टार्ट भएको र कुन दिनदेखि स्टार्ट भएको चाहिँ तपाईँलाई याद हुनुपर्ने है, त्यो पनि अलिकति भनिदिनुहोस् न, कस्तो प्रकारको एजिटेसन, किनभने त्यति बेला स्ट्राइक पनि तपाईँको अल्टरनेटिभ स्ट्राइक हुन्थ्यो अरे भन्ने हामीले सुनेको थियौँ, कि त्यो सत्य हो अल्टरनेटिभ हुन्थ्यो स्ट्राइकहरू?
हजुर हजुर हो त्यो होइन। त्यसको चाहिँ अब एक्ज्याक्ट डेटहरू त जम्मै त मलाई थाहा छैन। 80को दशकमा यो पार्टी सुरु भयो। कालिम्पोङमा त्यति साह्रो यसको प्रभाव थिएन, चिया बगानतिर दार्जिलिङतिरै यसको प्रभाव थियो, अलिअलि कार्यक्रमहरू केही जति हुँदै थियो। तर मूल कार्यक्रम जब सुरु भयो 12 सूत्री कि 14 सूत्री त्यस्तो एउटा कार्यक्रम बनिएको, त्यसमा पहिलो हामीले कालो झन्डा दिवस थियो। त्यो कालो झन्डा दिवसमा म एकदम सहभागिता थियो। त्यसको पछि कालिम्पोङमा 3 दिने एउटा हामीले महाजुलुस गऱ्यौँ। त्यो जुलुस पनि सक्सेसफुल्ली भयो, त्यसमा पनि म थिएँ। त्यसो गर्दै गर्दै क्रमै रूपले अगाडि बढ्दै गयो, आन्दोलन अलिक कडा कडा हुँदै गयो। अब 27 जुलाई 86मा त 86 सालको 27 जुलाईको दिन त अब ठुलो घटना भयो। हुन त त्यस्तो घटना हुने पनि थिएन हामीलाई लाग्छ, किनभने त्यहाँ हामी गोली बारुद बोकेर गएको पनि होइनौँ। हाम्रो चाहिँ कुरा थियो 1950 सालको सन्धि, जुन सन्धिले चाहिँ हामीलाई विवाद ल्यायो, ठुलो विवाद ल्यायो। यो भारत र नेपालको बिचमा जुन सन्धि भयो 1950 सालमा, त्योभन्दा अगाडि के के भयो कसो धेरै कुराहरू छन्, त्यसमा नजाउँ अहिले। र 1950 सालको सन्धिमा चाहिँ दुईटा बुँदामा चाहिँ हाम्रो अब्जेक्सन भयो। एउटामा चाहिँ के लेख्यो भनेदेखि धारा 5मा कि यताको मान्छे उता जान सक्छ, बस्नु मन परुन्जेल बस्न सक्छ, व्यापार वाणिज्य गर्न सक्छ, सबै कुरा गर्न सक्छ, राजनीतिक अधिकार चाहिँ हुँदैन भन्ने। त्यसलाई चाहिँ रेसिप्रोकल शब्द लगाइयो। त्यसमा चाहिँ अब हामी त भारतमा त्यो कुरै गर्ने हो भने यो भूभागसँगै हामी आयौँ, यो भूभाग त भारतमा थिएन। र यो भूभागमा हामी आएपछि जुन बसेकाहरू जुन छौँ ओरिजिनल गोर्खाजहरू, अब पछिबाट 50 सालको सन्धि पछाडि जतिजना मान्छेहरू आए उनीहरूको के होला दुईवटा देशको बिचमा, त्यसमा हाम्रो भन्नु केही छैन नेपाल र भारतको बिचमा। र त्यो सन्धि पछाडि आउने मान्छे जसलाई नेपाली भनिन्छ, किनभने उनीहरू सन्धि मुताबिक आएकोहरू हुन्। जसरी भारतको मान्छेहरू नेपालमा गएर बस्न सक्छन्, मन परुन्जेल बस्न सक्छन्, मन नपरेपछि फर्केर पनि जान सक्छन् र उनीहरूले व्यापार वाणिज्य सबै गर्न सक्छन् भन्ने कुरामा चाहिँ हाम्रो अब्जेक्सन थियो। र त्यसमा चाहिँ हामीले सन्धिमा चाहिँ यो चिज चाहिँ हट्नुपर्छ, यो रेसिप्रोकल राख्नु हुँदैन र हाम्रो एउटा डिफाइन्ड हुनुपर्छ, हामी गोर्खाजहरू जो ओरिजिनल्ली छौँ, हामी भूभागसँगै आएकोहरू छ भन्ने बुँदा लिएर चाहिँ हामीले त्यति बेला यो सन्धिको त्यो 5 यो आर्टिकल 5लाई चाहिँ हामीले यो रद्द हुनुपर्छ भनेर जुन चाहिँ गऱ्यौँ। त्यसमा त्यही सन्धि जलाउने कार्यक्रम हुँदाखेरि चाहिँ यति ठुलो भयानक परिस्थिति बनायो, निर्मम हत्या भयो। त्यसले गर्दा म एउटा कुरा भन्छु, यो 27 जुलाई चाहिँ हाम्रो गोर्खा जातिलाई, सम्पूर्ण जातिलाई चुटो लागेको दिन, सम्पूर्ण जातिलाई नै भन्छु, किनभनेदेखि त्यो असहाय बुढाबुढी मान्छे, केटाकेटीहरूमाथि मान्छेलाई जुन प्रकारले अन्याय अत्याचार गर्नु पराकाष्ठ नआएको दिन यो जातिमाथि, र यो चिज हामीले कहिले भुलिनु हुँदैन। 27 जुलाई त हामीले प्रत्येक स्कुल स्कुलमा नानीहरूलाई राखेर बताउनुपर्छ, यो दिन हामीमाथि यति ठुलो एउटा अत्याचारको पराकाष्ठ नआएको दिन भनेर हामीले बुझाउनु पर्ने। अहिले त खोइ हर्क बढाइको छ, 27 जुलाई एक दिन त खुसियाली मनाएको देख्छु म त, हुन त बुझेर होला नबुझेर होला, मैले त्यसरी इङ्गित गरेर कसैलाई नराम्रो भन्न खोजेको त होइन, तर मलाई लाग्छ यो चाहिँ प्रत्येक नानीहरू आउने भावी सन्तानलाई पनि थाहा हुनुपर्छ, गोर्खा जातिमाथि हामीमाथि एउटा ठुलो अन्याय अत्याचारको पराकाष्ठ नगएको दिन, त्यो निर्बोध माने केटाकेटी मान्छे, बुढाबुढी मान्छेहरूमाथि गोली चलाइयो जुन प्रकारले। अब त्यस्तो त सायद बोर्डरमा पनि त्यति साह्रो हुँदैन होला, त्योभन्दा पनि बेसी नै गरी पठाएको थियो। त्यसले गर्दाखेरि त्यो 27 जुलाईको काण्डलाई हामी प्रत्येक प्रत्येक जातिले, त्यसै कारणले म भन्छु त्यो दिन चाहिँ गोर्खा जातिलाई नै जुठो लागेको दिन, र त्यसले गर्दाखेरि हामीले त्यो दिनलाई कहिले भुलेको हुँदैन। र त्यस्तै भयो, त्यसरी नै अगाडि बढ्दै गयो, त्यहाँबाट झन् उग्र हुँदै गयो, त्यहाँबाट आगो लाग्न थाल्यो, के भयो कसो भयो, हुँदाहुँदै हामी बाध्यतामूलक त्यहाँबाट फेरि अर्को एउटा शक्ति जन्माइयो, यीभित्र काटाकाट भयो, धेरै त्यसमा पनि मरे, हाम्रै साथीभाइहरूको कस्तो कस्तो अवस्था भयो। अब यो जातिमा यो नहुने एउटा घटना, एउटा ऐतिहासिक घटना भयो, मान्छेले मान्छेको मासु धरी खायो, काटेर खायो। त्यो कतिलाई थाहा छ छैन त्यो कुरा तपाईँहरूले खोज्नुभयो भने थाहा पाउनुहुन्छ। त्यस्तोसम्म घटनाहरू भयो। त्यहाँदेखि बाध्यतामूलक दार्जिलिङ गोर्खा हिल काउन्सिल लिन बाध्य हुनु पर्यो, नभए त मुद्दा त थिएन, त्यो अर्कै थियो टार्गेट त। के गर्ने उपाय लागेन, जाति नै मासिएर सकिएला जस्तो भयो, आफ्नैले आफ्नै खुनका प्यासा हुन थालिसके। त्यसले गर्दाखेरि बाध्यतामूलक दार्जिलिङ गोर्खा हिल काउन्सिल लिनु पर्यो। लियौँ, लिएर केही मात्रामा यसले विकास गर्न सक्यो। आजको जुन विकास देखिएको छ डेलोदेखि लिएर कालिम्पोङ हस्पिटल, त्यही दार्जिलिङ गोर्खा हिल काउन्सिलको मार्फतबाट हो। त्यहाँदेखि 2005मा गएर हामीले भन्यौँ यो हुँदैन, यो दार्जिलिङ गोर्खा हिल काउन्सिल यो काम लाग्दैन, यो आउटडेटेड चिज हो, यसलाई हटाइदेऊ र यो हामी चलाउन सक्दैनौँ भनेर हाम्रो महामहिम अध्यक्ष सुभाष घिसिङले भन्नुभयो। र उहाँले त्यति भनिसकेपछि भारत सरकार र बङ्गाल सरकारको ट्राइपार्टाइट मिटिङ भयो। त्यो मिटिङमा तिमीले के चाहेको त भनेर भन्दा हामीले यो जुन चाहिँ दार्जिलिङ गोर्खा हिल काउन्सिल यतिका दिनसम्म चलाइदियौँ, यसले न जनआकाङ्क्षा पुरा हुन्छ न यहाँ केही भलो हुने रहेछ, यसबाट केही पनि हुँदैन। जति सानोतिनो विकासहरू जे गर्नु थियो, पैसा आउँथ्यो 22 करोड रुपियाँ, त्यसले जति डेभलप गर्नुपर्ने थियो त्यतिले के डेभलपमेन्ट पनि हुन्थ्यो त्यसमा। त्यति मात्रै होइन, हामीले झन्डै 5-6 हजार जनालाई नोकरी दिएको थियौँ, तिनीहरूको स्यालेरी पनि त्यही पैसाबाट, सबै त्यही पैसाबाट मिलाउने हुनाले चाहिँ अब यो यसबाट हुँदैन। हामीहरू एउटा हाम्रो मूल धारा त बङ्गालबाट अलग हुने थियो, र हामीलाई छुट्टै एउटा व्यवस्था हुनुपर्छ, तर हामी यो चलाउँदैनौँ। So alternative to the council भनेर हामीले माग्यौँ। अल्टरनेटिभ टु the council भनेको चाहिँ के हो त त्यसो भए भन्दाखेरि it may be anything, state पनि हुनसक्छ, युनियन टेरिटरी पनि हुनसक्छ, एनिथिङ केही पनि हुनसक्छ, तर यो दार्जिलिङ गोर्खा हिल काउन्सिल चाहिँ अब हामी चलाउन सक्दैनौँ भनेर यो ट्राइपार्टाइट टकमा यो कुरा राखिसकेपछि भारत सरकारको पक्षबाट भन्यो अहिलेको परिस्थितिलाई हेरेर र गोर्खाहरूलाई चाहिँ अहिले हामीले म्याक्सिमम् 6 सेड्युल काउन्सिल दिनु सक्छौँ भनेर चाहिँ उहाँहरूले अफर दिनुभयो। यो जिएनएलए पार्टीको डिमान्ड होइन 6 सेड्युल काउन्सिल, यो भारत सरकारले अफर गर्दाखेरि चाहिँ ठिकै छ, हामी विचार गर्छौँ नि त यो कस्तो छ भनेर यसो स्टडी गर्दाखेरि ठिकै रहेछ, नर्थ इस्टमा पनि रहेछ, यसले हामीलाई कतिवटा चिजमा हामीलाई राम्रै हुने रहेछ, हाम्रो मूल डिमान्डमा पनि के अगाडि सर्ने रहेछौँ र जनआकाङ्क्षा र केही के हाम्रा मान्छेहरूलाई पनि के गर्न सकिँदैछ, हामी प्रोटेक्टेड पनि हुँदैछौँ भन्ने सबैले विचार गरेर त्यो कुरालाई मानिलिएको मात्रै हो। सिक्स सेड्युलको जिएनएलको डिमान्ड भनेर भन्छ साथीभाइहरूले, होइन, यो झुट कुरा हो। यो सत्य कुरा चाहिँ भारत सरकारले नै यसलाई अफर गरेको र यसलाई यो आउँदाखेरि हामीलाई राम्रो हुन्छ, भलो हुन्छ भनेर हामीले जब हामीले बुझ्यौँ त्यसलाई चाहिँ हामीले मानिलिएर यसलाई एक्सेप्ट गरेर 6 सेड्युलमाथि एमओयु भएको। एमओयु भइसकेपछि त्यसमाथि षड्यन्त्र सुरु भयो। षड्यन्त्र गर्ने धेरै छन्, आज अब यो परिस्थिति छैन, यो सबै मैले भने र षड्यन्त्र भयो। यो षड्यन्त्रमा के भयो भने ला अब यिनीहरूले 6 सेड्युल पाएपछि त यिनीहरूकोमा त किनभनेदेखि हेर्नुहोस् यस्तो छ। पहिला कुरा त हामी 1931 को सेन्सस मुताबिक अल गोर्खाजहरूलाई ट्राइबल भनेर घोषित गर्थ्यो। हाम्रो बानी बेहोरा, रहन सहन, संस्कार सबैलाई हेर्दाखेरि हामीमा ट्राइबलमा हुने गुण प्रशस्त भेटेर हामीलाई ट्राइबल घोषित गरियो। त्यो 1941मा गएर त्यो सेन्ससले भन्यो अँ यिनीहरू ट्राइबलै हुन् भनेर भन्यो। त्यहाँदेखि 47 सालमा त भारत स्वतन्त्र भएको। भारत स्वतन्त्र भएर जसले हामीलाई गोर्खाजार ट्राइबल भइदिउँ गर्दो गयो। तर भारत स्वतन्त्र भइसकेपछि पनि भारतको संविधान लागू भयो 52 सालमा र पनि त्यति बेला पनि हामीलाई सेड्युल हिल ट्राइब भन्ने हामीलाई स्टेटस दियो। ट्राइबल त ट्राइबलै हो, ट्राइबलहरू डिप्राइभ गरिएन, राखियो। तर पछि यो अहिलेको जुन ट्राइबल स्टेटस जो पाउनको लागि चाहिँ कमिसनहरू आउँदाखेरि चाहिँ त्यहाँ गडबडी भयो। हाम्रो नेतृत्व प्रपर नभएर हो या के कारणले गर्दाखेरि हामीले त्यो दर्जा पाउन सक्यौँ। तर आजको दिनसम्म हामी काउन्सिलर भइसकेपछि पनि विभिन्न पढाइ गर्ने क्रममा बङ्गालको कतिवटा युनिभर्सिटीहरूमा, agriculture university, animal science university, विभिन्न फिसरी साइन्समा सेड्युल हिल ट्राइबको कोटाहरू छ। त्यो सेड्युल हिल ट्राइबको छ कोटामा छेत्रीको छोरा, बाहुनको छोरी, राई, अरू पनि जुन नन ट्राइबलहरूले पनि हामीले उनीहरूलाई त्यो कोटामा पठाएर कोही भेटेरिनरी डक्टर भयो, कोही फिसरी साइन्समा गयो, कोही डेरी टेक्नोलोजीमा गएर आज अमेरिकासम्म काम गरिरहेको छन्। एग्रिकल्चरमा धेरैजनालाई पठायौँ र त्यसले गर्दाखेरि त्यो स्टेटस हामीले पाएको, हामीलाई सेड्युल हिल ट्राइब भनेर। अब त्यति बेला यहाँ डिसी थियो, त्यति बेला हामी ट्राइबल थियौँ, सबै थियो। 78मा जब ज्योति बसुको सरकार आएपछि हामीले पनि पत्तै नपाइकन यो डिसीलाई हटाइओरिकन डिएम बनाइयो। डिएम बनाइसकेपछि आज हामीले बहुत खराब परिस्थिति देख्यौँ। त्यति बेला मण्डली प्रथा थियो, मण्डल कारबारीहरू भन्ने थिए, तिनीहरूले ट्याक्सहरू कलेक्सन गर्थ्यो, गाउँमा भएको आपद विपद सङ्कट मण्डलकोमा जाँदा सबै समाधान हुन्थ्यो। तर आज गएर यो जब डिसीबाट डिएम आयो, डिएम त्यति बेला डिसी जम्मा हुन्जेलसम्म हाम्रो खासमल इलाकामा अन्य जातिले भारतीय हुँदा हुँदै पनि गोर्खा र लेप्चा बाहेक अरूले जमिन किन्नु पाउँदैन थियो, यो भूभाग पाउँदैन थियो। 78देखि अगाडिको तपाईँहरूले कोही बुढापाका चिन्नुहुन्छ भने अथवा डकुमेन्ट्सहरू हेर्नुहुन्छ, पाइन्छ। त्यो इलिगल्ली डिसी हटाएर डिएम ल्याइदियो र हाम्रो त्यो ट्राइबल पनि कहाँ पुर्याइदियो र आजसम्म हामीलाई त्यससँग केही वास्तै छैन। आज हामी त अलरेडी ट्राइबल हौँ, अब अहिले फेरि आरजिआईमा जानुपर्छ, कुनै कहाँ जानुपर्छ, के के हाबी जाबी भन्छन्, हामी कहीँ जानु पर्दैन, कि हामी अलरेडी ट्राइबलै हौँ। हामीलाई त स्टेटसदेखि पो वञ्चित गरेर राखेको छ त। हामीले त साँच्चै हो भनेदेखि त सुप्रिम कोर्टमा मुद्दा हाल्नुपर्ने, हामीलाई ट्राइबललाई किन डिप्राइभ गरेर तिमीले राखेको भनेर भन्नुपर्नेमा हामी अर्काको पोलिटिकल पार्टीको झोला बोकेर हिँडिरहेको छौँ, हामीले ट्राइबल बनाइदिन्छ। यो विडम्बना, यो होइन। यो पोलिटिकलमा हामीलाई आरजिआई जाने कामै छैन, हामीलाई अलरेडी हामी ट्राइबल हौँ, किनभने हाम्रोमा डकुमेन्ट्स छ, सबै कुरा छ, सेन्सस छ, सेन्ससमा अलरेडी मेन्सन छ र हामी अलरेडी ट्राइबल हौँ। हाम्रो भूभाग हाम्रो आफ्नो भूभाग हो, हामी यहाँको पक्का रैथाने त्यसले गर्दाखेरि यहाँनिर डिसी, आज डिसी भएको ठाउँ बहुत कम्ती छ भारतमा। तपाईँले हेर्नुभयो भनेदेखि आसामको कोक्राझार भन्ने एउटा डिस्ट्रिक्ट छ, त्यो डिस्ट्रिक्टमा पनि डिसी छ, किनभने त्यहाँ ट्राइबलको सङ्ख्या बेसी भएर त्यहाँ दिएको। त्यसरी दुई चार ठाउँमा अरू ठाउँमा होला, सबै त मलाई थाहा छैन। त्यसरी नै हाम्रो दार्जिलिङमा एउटा डिसी थियो, तर त्यो डिसी कति बेला पत्तै नभइकन हटाएर डिएम ल्यायो, हाम्रोहरूले पत्तै भएन। त्यसको विरोध पनि हामीले गरेनौँ, काहीँ यसको विषय लिएर कुनै आंदोलन पनि भएन। तर अब आज हामीले सचेत भएर गर्ने हो भनेदेखि त्यसको अगेन्स्टमा हामी सुप्रिम कोर्टमा न्याय माग्नुपर्ने हो। तिमीले कसरी हटायो यो डिसी, कसरी डिएम ल्यायो, हामीलाई किन डिप्राइभ गर्यो, हाम्रो भूभाग आज दुनियाँले किन्यो र के कसो भन्छ, त्यसको मूल कारण त्यति बेलाको त्यो डिसीपन थियो भनेदेखि आज किन्छै भन्ने बेच्ने नै भए पनि बिक्री गर्नु सक्ने थिएन। हामीभित्र भए अटोमेटिकली हामी सेफ थियौँ, छौँ पनि, अहिले पनि हामी पनि अहिले पनि जिउँदो भएर हामीले यो मुद्दा ठाउँमा पुर्याउन सक्यौँ भनेदेखि, सुप्रिम कोर्टमा मुद्दा हाल्न सक्यौँ भनेदेखि यो चिज एउटा ठुलो चिज भएर जानेछ। र राजनीतिक जीवनमा यस्ता त धेरै कुराहरू छन्। र सुभाष घिसिङको नेतृत्वमा हामीले एउटा फड्को मारिसकेको थियौँ सिक्स सेड्युलको कुरामा, एमओयु पनि भयो, सबै कुरा भयो। पछि दुश्मन लाग्यो ठुलो रूपमा र हाम्रैहरूले ती दुश्मनहरूलाई साथ दिएर हाम्रो मुखमा पसिसकेको यस्तो दामी चिज हामीले नै त्यसलाई अब वञ्चित गऱ्यौँ। हामीले निल्यौँ भनौँ, थुक्यौँ भन्यौँ, उगेल्यौँ भन्यौँ, के भन्ने अब जे नाम दिँदा पनि भयो। र त्यसरी चाहिँ हाम्रो एउटा ठुलो भाग्य हामी आफैले फुटायौँ। आज हामी कमसेकम त्यति कम परेर हाम्रो जग्गा सुरक्षित हुन्थ्यो, भूभाग सुरक्षित हुन्थ्यो, जाति सुरक्षित हुन्थ्यो, कसैले पेनिट्रेट गर्नु सक्ने थिएन। यहाँ भोलि यहाँनिर युटी नै हुँदा पनि यो संरक्षित एरिया हुन्थ्यो, यो संरक्षित एरियामा कसैको केही पनि लागेको थिएन। आज हेर्नुहोस् त, आफ्नो युटी भएर पनि यो लद्दाखीहरूले आन्दोलन गरेर सिक्स सेड्युल होस् भनेर, उता उनीहरूको झन् डरलाग्दो ट्राइबल एरिया अरुणाचलमा मोनपा भन्ने एउटा कम्युनिटी छ, मोनपाहरूले यो बमदिलातिर बस्ने त्यो इलाकाकोहरूले भन्दैछ हामीलाई सिक्स सेड्युल चाहिन्छ, हामी नभए सुरक्षित छैनौँ यहाँनिर भनेर उनीहरूले चाहिँ किन भनेदेखि हेर्नुहोस्, कुरा यस्तो छ भने भारतमा तीनवटा ठाउँ छन् जहाँ चाहिँ कानुन बनाउने क्षमता छ। त्यो चाहिँ एउटा लोकसभा जहाँ चाहिँ भारतको कानुन बनिन्छ, दोस्रो विधानसभा बङ्गालमा छ, र तेस्रो अर्को एउटा निकाय हो त्यो सिक्स सेड्युल काउन्सिल जहाँ चाहिँ कानुन बनाउने त्यसमा क्षमता छ। र यो प्रसङ्ग मैले किन निकालेको भनेदेखि हामीले सिक्स सेड्युल हामीले बिल पास भएर हामीले ल्याइसकेपछि फर्स्ट जेनरल काउन्सिलमा हामी यो अल गोर्खाज are tribal, हामीलाई डिप्राइभ गरेर आएको छ भनेर आजको यो कानुन बनाउने क्षमता लेजिस्लेटिभ पावर भएको काउन्सिल भएकोले गर्दाखेरि सम्पूर्ण गोर्खा आजदेखि यो काउन्सिलमा को क्षेत्रमा बस्ने चाहिँ ट्राइबल घोषित गर्छौँ हामी, र हामी कलकत्ता दिल्लीमा पठाउनु पर्ने डकुमेन्ट्स हामी पठाइदिन्छौँ। हामीले त आजदेखि लागू गऱ्यौँ सबैलाई ट्राइबल, अब तिमीले अरू के के गर्ने छ तिमी गर है भनेर हामी पठाइदिने थियौँ, हामी आफै सुरक्षित हुन्थ्यौँ त। अब भूभागको कुरा गर्छ, सिलगढी बेच्यो भन्छ कसैले, कसैले नाना थरी भन्छ। हेर्नुहोस्, त्यसमा पनि एउटा मजाको कुरा छ। यो सिक्स सेड्युल काउन्सिल भनेको डिस्ट्रिक्ट काउन्सिल हो। डिस्ट्रिक्ट काउन्सिललाई डिस्ट्रिक्टलाई फोर्न मिल्दैन। अब दार्जिलिङ डिस्ट्रिक्टको सिमाना साथ त्यति पहिला बुझ्नुहोस् न, अहिले जम्मै कुरा भन्न मिलेन नि त, त्यति बेला गाह्रो थियो। त्यति बेला यो सिक्स सेड्युल भइदिएको भएदेखि जुरिडिक्सन त हाम्रो एकपट्टिको सिमाना त बङ्गलादेशमा पुग्ने थियो, एकपट्टि बिहारमा पुग्ने थियो, अर्कोपट्टि सिक्किमदेखि लिएर भुटानको छेउसम्म पुग्ने थियो। हाम्रो कत्रो एरिया हुने थियो। यो एरिया त फुटाउनै त मिल्ने थिएन। तर अब हाम्रोहरू धेर बेसी जान्ने भयौँ। आज जात जातमा फुट्यो भन्छ, फुट्छ सिक्स सेड्युलले भन्छ, लु सिक्स सेड्युल लागु भएन त अहिले फुटेन त। र त्यसले गर्दा यो बकवास गरेर जुन चिजहरू गरियो, जुन एउटा दिग्रभ्रान्ति पारियो, मान्छेहरूलाई मिसलिड गरियो, र आज के भयो त? मान्छे त कहीँ उन्नति त भएन त, केही भएन त केही। आज त हामी यिनै पो माइनोरिटी होला जस्तो भइसक्यौँ त। अब त उठीबास लाग्ने प्रश्न पो देख्दैछु म त। त्यसले गर्दाखेरि अझै पनि हामी सचेत हौँ, राम्रो कुरालाई साथ दिउँ, राम्रो कुरा भोकै नाङ्गै भएर जहिले पनि राजनीति भन्छौँ, हात खाने राजनीति गरेर त भएन नि त। यो जातिलाई कसरी टुङ्गो लाउने, यो भूभागलाई कसरी टुङ्गो लाउने, आज कसैको छ के त चेतना? यो चेतनामा आउँ। र विशेष म त नयाँ जेनेरेसन यङ केटाकेटी भाइ बहिनीलाई म भन्छु, तपाईँहरूले अध्ययन गर्नुहोस्, हाम्रो इतिहासलाई हेरेर ल्याउनुहोस्। जसरी मैले अघि भने, यो हामी कसरी ट्राइबल थियौँ, हाम्रो भूभाग कस्तो थियो, हाम्रो भूभागलाई कसरी बिगारेर ल्याइयो, अब अहिले के स्टेटस छ, अब के हुनुपर्ने भन्ने कुरामा अब आउने जेनेरेसनले विशेष अध्ययन गरेर हामी अगाडि बढ्नुपर्छ। भातै त के पशु पक्षी कुकुर बिरालो सबैले नै खाएर बसिरहेको छ। अब भातै खाएर मात्रै बस्ने हो भने त्यसो भए त अब कुरै आएन, त्यसो भए त मान्छेको गन्ती पनि हो के त, अब त त्यसमा त प्रश्न चिन्ह हुन्छ होला। त्यसले गर्दा हामी एउटा वीर जाति, गोर्खा जाति भनेपछि सुनखरी फुल जस्तो। किन मैले सुनखरी फुल भनेको? सुनखरी कुनै पनि एउटा भिर पाखामा फुल्न सक्ने चिज, यो कुनै प्यारासाइट प्लान्ट होइन। कुनै रुखमा गएर त्यो रस, रुखको रस चुसेर बाँच्ने सुनखरी कस्तो कहिले पनि बाँच्दैन। त्यस्तै गोर्खा जाति पनि काहीँ बस्यो भने त्यहाँ बरु मलजल दिन्छ, त्यो ठाउँलाई एकदम उर्वरा बनाएर छोडिदिन्छ, तर त्यहाँबाट सक गरेर त्यसलाई लथालिङ्ग पार्ने जाति होइन हामी। त्यो नसलका जातिका मान्छेहरू हौँ हामी। र हामीले अझै पनि केही गर्नु सक्नुपर्छ। गरेर आएका पनि हुन् हाम्रो पुर्खाहरूले, विभिन्न देश विदेशमा गएर नाम राखेको जाति हो हामी। त्यसले गर्दाखेरि अहिले पनि केही बिग्रेको छैन, ठिकै छ, नराम्रो दिन आयो होला, के के भयो अरे, उल्टापल्टा भयो, नाना भाती भयो, त्यसमा पनि नजाउँ। र अब आउँदो दिनलाई कसरी हुन्छ हामीले सपारेर लैजाउँ, यो भुल भएको इतिहासहरूलाई सच्याउने चेष्टा गरौँ। अब त इन्फर्मेसन टेक्नोलोजीको जमाना छ, हाम्रो फिङ्गर टिपमा सबै इन्फर्मेसन पाउँछौँ र हामीले खोज्नुपर्छ, बुझ्नुपर्छ। यस माध्यममा अब पिएचडी गर्नेहरूलाई पनि म भन्छु, हाम्रो भूभागमाथि पिएचडी गर न, हाम्रो भूभाग चाहिँ के हो? छैन त। जातिमाथि प्रयोग गर न, जातमा पो गरिरहेको छ ल, जाति पो बाँच्नु पर्यो त, जात बाँचेर केही हुँदैन, जाति बाँच्यो भने हामी सम्पूर्ण बाँच्छौँ, गोर्खा भएर बाँच्नु सक्नुपर्छ। र हामीले आफूले फेरि आफ्नो परिचय पनि आफ्नो ठिक परिचय दिन सक्नुपर्छ। आज हामी आफै कन्फ्युज छौँ, कोही बेला नेपाली भनी पठाउँछौँ, कोही बेला गोर्खा पनि भन्छौँ, कोही बेला फेरि नेपाली भाषी गोर्खा पनि भन्छौँ। के भनेको यो? टुप्पो नफेद। नेपाली भनेको त राष्ट्रियता हो। अर्काको राष्ट्रियता बोकेर हामी यहाँ बसिसकेपछि अनि हामी त कलङ्कित त हुन्छौँ। तिमी अर्काको देशको नेसनालिटी बोकेको मान्छे यहाँ के गर्दैछौ भनेर भन्दाखेरि हामीलाई मन दुख्छ। अनि फेरि यो के भनेको संसारमा आजसम्म कसैको सुन्नु भएको छ? ब्रिटिस होस् या बिहारी होस् या कुनै पनि कम्युनिटीलाई उसो फलानु भाषी के हो अरे भनेको कसैलाई सुन्नु भएको छ? छैन नि। आज हिन्दी भाषी बिहारी भनेको सुन्नु भएको छ? अथवा भोजपुरी भाषी बिहारी भनेको सुन्नु भएको छैन। अनि हामीले चाहिँ किन नेपाली भाषी गोर्खा भन्नुपर्ने? गोर्खा भनेको जितेको त सकि त गयो त, तिम्रो परिचय नै परिचय त काफी हो त। यो कोनि के भाषी र कोनि के भन्ने त यो जाति बाहेक अरू मैले संसार धेरै देश घुमेको छु, तर यो फलानु भाषी यो जाति भन्नेको चाहिँ यो बाहेक मैले आजसम्म भेटेको छुइनँ। त्यसले गर्दा यो सबै सच्याउनु पर्ने कुराहरू, सच्याएर लानुपर्ने कुराहरू आउँदो हामीले यसलाई विचार गरेर अगाडि बढेर कसरी लानुपर्ने हो, सबैले ध्यानमा दिएर बुद्धिजीवी ज्ञानी भन्ने मान्छेहरूले पनि विशेष गरिकन अब विशेष साहित्यकारहरू, लेखकहरू हुनुहुन्छ, राम्रो राम्रो कविहरू हुनुहुन्छ, हाम्रोमा कमी छैन। तर अब हामी कहाँ चुक्दैछौँ, कहाँ भुल हुँदैछ, त्यसलाई चाहिँ हामीले एकपल्ट विचार गर्ने बेला आइसकेको छ।
एकदमै तपाईँलाई thank you है, तपाईँले आज यस्तो क्लियर पारिदिनु भयो है। सबैले जतिजनाले पनि हेर्नुभयो होला यो आजको यो मेरो एपिसोड है, तपाईँहरू पनि क्लियर हुनुभयो होला। आफ्नो आउने जेनेरेसनलाई पनि बताइदिनुहोस् है। र उहाँ पहिला काउन्सिलर भइसक्नु भएको, बसेर त्यत्रो साल उहाँको धेरै अनुभवहरू छ र स्वर्गीय श्री सुभाष घिसिङज्यूसँग एकदम उहाँको घनिष्ठ एउटा सम्बन्ध र त्यो विषयमा फेरि हामी नेक्स्ट एपिसोडमा तपाईँहरूलाई भेट्नेछौँ है। उहाँ र सुभाष घिसिङज्यूको सम्बन्ध कस्तो थियो र सुभाष घिसिङ कस्ता व्यक्ति थिए, हामीले बाहिरबाट एज अ लेम्यान हामी बाहिरबाट मात्रै आफ्नो आफ्नो चिन्थ्यौँ, तर भित्रीबाट चाहिँ हामी चिन्दैन थियौँ नि त। त्यही कुरा चाहिँ तपाईँहरूलाई फेरि भित्रीबाट चिन्ने व्यक्ति उहीँ हुनुहुन्छ, उहाँले बताउनुहुन्छ। अब तपाईँहरूलाई फेरि हामी नेक्स्ट एपिसोडमा भेट्नेछौँ। सबैजनालाई फेरि जय जोहार र नमस्कार।